कार्यक्रममा अलिकति प्रश्न गरिदिनुहोस् न आजको कार्यक्रमबारे तपाईँहरूको।
धन्यवाद यहाँलाई। यो कार्यक्रम चाहिँ हाम्रो के हो भनेदेखि चाहिँ आज हाम्रो मेयर साहब चाहिँ इन्डोरामा हुनुहुँदो रहेछ अनि उद्योग वाणिज्य सङ्घमा पनि उहाँहरूको मिटिङ छ अरे, सर्वदलीय बैठक सिडिओ सहित। र हाम्रो 11 र 17 जो हाम्रो अव्यवस्थित बस्ती छ सर्दो खोला क्षेत्रमा, त्यो बस्तीलाई चाहिँ उहाँले संस्थागत रूपमै उठाउने खोज्दै हुनुहुन्छ। त्यत्रो घर छ हामी होइन, वर्षौँदेखि बसिरहेको बस्तीलाई चाहिँ करिडोरको नाममा राजनीतिक दलको स्वार्थ त्यहाँ मिसिएको देखिन्छ होइन। करिडोर हामी विरोधी होइन, वैज्ञानिक ढङ्गले बन्छ भने काठमाडौँमा पनि करिडोर छ, विदेशमा पनि छ करिडोर, हामीले गुगलमा अहिले हेर्न सकिन्छ होइन, त्यहाँ कति फुटको छ कि त्यति बन्छ भने हामी त्यो बन्न दिने। तर घरबार बिन बनाउने जुन अभियानमा लाग्नु भएको छ नि संस्थागत रूपमा सरकार, राजनीतिक दल सबै, त्यसको चाहिँ हामी घोर भर्त्सनाको लागि यहाँ आएका हौँ।
जम्मा कति घर दूरी छ त्यहाँ चाहिँ?
हाम्रो घर 200-250 छ हजुर।
200-250 घरको चाहिँ अहिले टार्गेट गरिरहेको छ अहिले तपाईँको।
त्यो जाँदाखेरि फेरि 700 भन्दा बढी जान्छ कि, त्यो हाम्रो गयो भने त्योभन्दा माथि पनि जाने हो कि।
ए 64 63 घर जाने हो, सबै जाने नै हो।
कति सालदेखि बस्ती बसेको त थाहा छ?
हामी 10 वर्षभन्दा बढी भइसक्यो बसिरहेको। हामी त्यो फेरि त्यहाँ भएको खोलाको संरक्षण गर्दै हामी आफै तार जाली लाउँदै हामीलाई फर्म पनि भराएको छ उहाँले, सेतो फर्म र रातो फर्म। त्यो आयोग विघटन भयो भने फेरि अर्को फर्म पनि भराउने भन्दै हुनुहुन्छ होइन। अनि उहाँले तार जाली पनि बेला बेलामा ल्याएर दिनुहुन्छ। यो डबल स्ट्यान्ड भयो कि उहाँहरूको, दैत्य चरित्र भयो कि, दोहोरो चरित्र भयो कि।
यसमा तपाईँले अब सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकाय त कस्तो छ भने तपाईँले देखिहाल्नुभयो कि हामीले ज्ञापन पत्र मात्रै बुझाउन मेयरलाई 2 मिनट मात्रै, उहाँ त्यहाँदेखि त यहाँ उद्योग वाणिज्य सङ्घमा उहाँहरूको मिटिङ छ, बैठक छ, हामीलाई 2 मिनट मात्रै तपाईँको अनुहार हेर्न चाहन्छौँ भन्दा पनि उहाँ मान्नु भएको छैन कि, टारिराख्नु भएको छ, टारिराख्नु भएको छ कि।
चाहिँ कार्यक्रमबारे अलिकति प्रश्न गरिदिनुहोस् न, आज नगरपालिकामा किन भिड भइरहेछ?
यो चाहिँ धरान 17 सुनौलो बस्ती होइन तपाईँहरूको?
हजुर, सुनौलो बस्ती, सुन्दर नमुना बस्ती।
सुनौलो बस्ती, सुन्दर नमुना बस्तीमा चाहिँ त्यो बस्ती बसिसकेको अवस्था रहेछ होइन। अनि त्यसलाई चाहिँ उठाउनुपर्छ भन्ने खालको कुरा चाहिँ अब यो हाम्रो राष्ट्रिय दैनिक ब्लास्टमा छापिएको कारणले गर्दा त्यहाँको स्थानीयहरू चाहिँ आतङ्कित बनिरहेका रहेछन्। त्यसो भएको कारणले उहाँहरूले चाहिँ अब मेयर साहबलाई एउटा ज्ञापन पत्र बुझाउँ र चाहिँ नि यसो चाहिँ नि बिन्ती बिसाउँ, त्यो बस्ती चाहिँ संरक्षण गरिपाउँ भनेर चाहिँ एउटा पत्र लिएर आउनु भएको रहेछ मैले बुझ्दा। र त्यसमा चाहिँ नि यसो म पनि आएर के रहेछ अब मान्छे भिड भइरहेछन् होइन, के रहेछ भनेर बुझ्दाखेरि मैले त्यो थाहा पाएँ। र मलाई चाहिँ के लाग्छ भने अब यो नगरपालिकाले एक खालको यो खालको चाहिँ नि काम चाहिँ यो खालको काम चाहिँ नगर्दा राम्रो हुन्थ्यो होइन।
टुरिस्टहरू नि
किनभने नगरपालिकाले नै अहिले धनी पूर्जा बाँड्ने भनेर पनि हिजो अस्ति तपाईँको चाहिँ नि एउटा खबर पत्रिकामा देखिरहेको थिएँ मैले, एउटा आयोगको मान्छेसँग सहमति गरेँ यो त्यो भन्ने। अनि त्यो भएको 15 दिन नबिति नै फेरि यो खालको कुरा बस्ती उठाउने भन्ने कुरा सुन्दाखेरि चाहिँ यो चाहिँ नगरपालिकाको दोहोरो चरित्र देखियो।
यो बस्ती चाहिँ के सम्बन्धी विषयमा उठाउने भनेर विषय रहेछ?
खै यो चाहिँ अब उहाँहरूलाई नै थाहा छ।
यो रिङ रोडको लागि होला।
रिङ रोडको लागि हो
हजुर, उठाउने। हजुर, रिङ रोडकै लागि हो।
त्यो भन्ने हो कि खै के हो, अब उठाउने भन्ने कुरा चाहिँ रहेछ त्यो लास्टमा चाहिँ, तर रिङ रोडको लागि चाहिँ भनेको छैन है।
हजुर
त्यसमा चाहिँ तपाईँको यो के भन्छ अरे सरकारी जग्गा अतिक्रमण गरे भन्ने कुरा चाहिँ रहेछ उहाँहरू।
भन्नाले यतापट्टि यो सर्दु होइन त,
हजुर हजुर हजुर।
सर्दो
सर्दुतिर मात्रै उठाउने कि यता सेउतीतिर उठाउने भन्ने कुरा कि एकतिर मात्रै उठाउने हो?
यो एकतिर मात्रै छ।
त्यसो छ अहिले चाहिँ त्यो छ, पछि उता पनि गर्ने होला प्लान के छ होइन, यो केही कुरा बुझ्न
अब
अनि अब अस्ति रिसेन्टली धनीपुरा बाँड्ने के भनेर आइरहेको थियो, त्यसमा तपाईँहरूले पनि नाम टिप्नु भएको थियो होला नि त।
सकिएन।
हाम्रो त्यतिखेर टिपेको थियो। अब अहिले चाहिँ फेरि 81 अब बस्ती नै उठाइदिउँ भन्ने चाहिँ उनीहरूको यो माग रहेछ, तर हामीलाई केही उयो आएको छैन।
सम्बन्धित निकायमा तपाईँहरूले कुरा राख्नुभयो होला नि त, सम्बन्धित निकायमा कुरा राख्नुभयो होला नि त।
हजुर, यो सम्बन्धित कुरा चाहिँ सायद वार्डमा चाहिँ दिएको होला, यता नगरपालिकामा चाहिँ अब त्यति अब हामीलाई पनि त्यति साह्रो उयो छैन अब होइन, अलिक अब उहाँ।
सबैतिर पत्र बुझाउनु भयो होला उहाँहरूले।
हजुर। अँ।
त्यो आधिकारिक व्यक्ति उहाँहरूको संयोजक सचिवहरू हुनुहुन्छ, उहाँहरूको नै लिनु न।
हुन्छ।
नम्बर लिएर मेयरको स्वकीय सचिवलाई मैले फोन गरेँ, उहाँले के भन्नुभयो भने सिडिओसँग म बसिरहेको छु मिटिङमा भन्नुभयो। हामी बसिरहेको छौँ, किन बस्नुभएको भन्दा यो विषयमा हामी आएको छौँ भन्दाखेरि त्यो कुरा अहिले भन्न मिल्दैन भन्नुभयो। हिजो नेपाल बसोबासको सचिव सुभाष राईलाई गएर हामी 2 घन्टा जति बस्यौँ उहाँको घरमा। उहाँको घरमा बुवा बिराम हुनुहुँदो रहेछ, हाम्रो हिजो भेलामा आउनु सक्नु भएन। नेपाल बसोबासलाई आज सर्वदलीय बैठक हुँदैछ, पार्टीहरू सबै सिडिओ सहित र यो नगरपालिका सहित बस्दैछन् हाम्रो बस्ती उठाउनलाई, हामीलाई त्यहाँबाट लखेट्नलाई के।
होइन। र तपाईँले पत्र पत्रिकामा पनि पढिसक्नुभयो नेताहरूको भर्सन के छ होइन, बस्ती बसाउने पनि उहाँहरू नै, उठाउने पनि उहाँहरू नै के, त्यसमा पनि कमिसनको खेल छ भन्नुभएको छ सुभाष साईले। हामीमाथि अन्यायमाथि योभन्दा अन्याय हुने ठाउँ छैन होइन। र त्यस पछाडि उहाँ 2 या 3 बजे यहाँ उद्योग वाणिज्य सङ्घमा आएर मिटिङ गर्दै हुन्छ। त्योभन्दा अगाडि तपाईँको अनुहार मात्रै भए पनि हेर्न हामी चाहन्छौँ भनेको छौँ। जनताले त्यो चाहेको छ भन्दाखेरि म मिलाउने कोसिस मात्रै गर्छु भनेको छ। नेताले हुन्छ कहिले भन्दैन, हो कि भन्त? हुन्न कहिले भन्दैन, कसले चाहिँ नेताले हुन्न कहिले भन्दैन, तर कसले चाहिँ हुन्छ कहिले भन्दैन भन्थ्यो हामीलाई। त्यो म नाम लिन्न ल, रिसाउनुहुन्छ फेरि होइन, त्यस्तो हुन्छ है। र आजको विषय चाहिँ यही कुराहरू हामी अलिकति पर्खिनु पर्ने भयो होइन। यहाँहरू कसैलाई कविता भन्न आउँछ, गीत गाउन आउँछ, अथवा कुनै तपाईँहरूसँग प्रतिभा छ त्यो पनि यहाँ व्यक्त गर्न प्रस्तुत गर्न सक्नुहुन्छ साथमा होइन। यो चाहिँ हाम्रो र आज यहाँ हामी बिचमा चाहिँ कसैले पनि यहाँ म एउटा अनुरोध गर्न चाहन्छु, यहाँ अनुशासनभन्दा बाहिर नजाउँ है, मुख छाडेर नबोलौँ होइन। हामीलाई रिस उठेको छ, हामीले संयम भएर देखाउनुपर्छ। पहिले हामी नरम हुने हो हेर्नुहोस्, त्यसपछि गरम हुने हो, त्यसपछि हराम हुने हो के। हाम्रो पनि आउँछ। अब हामी आगो बाल्यौँ भने नि सडकमा बाल्दैनौँ होइन, कसको कहाँ बाल्ने हो कि, पहिले हामी मनमा बाल्छौँ अनि मात्रै बाल्छौँ कि बाहिर। अब हामी टायर बाल्दैनौँ हेर्नुहोस्, बाल्नु पऱ्यो भने कहाँ बाल्नु पर्ने त्यहाँ बाल्छौँ कि। अब हामी हिंसामा विश्वास गर्दैनौँ, हिंसामा कुटकुट कुटकुट होइन, त्यो काठमाडौँको एमसीमा आन्दोलन बाजे भत्काएर ठुलो भएको थियो, त्यस्तोमा होइन। हामी बनाउनेमा विश्वास गर्छौँ, हामी मिल्नेमा विश्वास गर्छौँ, झगडा गर्नेमा होइन होइन। हाम्रो अघि हाम्रो त्यहाँ अमृत भाइले भन्दै हुनुहुन्थ्यो, सुभाष सरले भन्नुभएको थियो अरे, चराको गुच्चा भड्कायो भने माउले होइन त्यो बच्चा बचाउनलाई, गुट बचाउनलाई जुत्छ भने हामी त मान्छे हो होइन। के अरे मौरीलाई पनि त निचोऱ्यो भने खिल छोड्छ नि, मर्छ नि खिल छोडेपछि। हामी खिल छोड्न तयार छौँ कि छैनौँ? र यति भन्दै आजको कार्यक्रमको बारेमा, यो चाहिँ अनौपचारिक कार्यक्रम हो होइन, एकदमै हामी सकारात्मक सोचको मान्छे, हामी नेगेटिभभित्र पनि पोजिटिभ देख्ने मान्छे, नराम्रो भित्र पनि राम्रो हुन्छ हो कि भन् त, फेरि राम्रो भित्र पनि नराम्रो देखिन्छ कि खोज्दै जाने भयो भने होइन, तर नराम्रो भित्र पनि राम्रो खोज्ने मान्छे हामी भएको कारणले फुलको आँखामा फुलै संसार भन्छ नि होइन, काँडाको आँखामा काँडै संसार। र यति भन्दै आजको कार्यक्रमको बारेमा थप प्रकाश पारिदिनु हुन हाम्रो यो सङ्घर्ष समितिको हाम्रो अत्यन्तै समाजसेवी व्यक्ति, मेरो बुवा समान पनि हुनुहुन्छ उहाँ, सायद कति साले हजुर
अब अहिले त ढाक्नै पर्छ जस्तो छ, कलिलै जस्तो लाग्छ।
भनेपछि मेरो बुवा 17 साले भनेपछि उहाँहरू अलिकति फरक रहेछ भने मेरो बुवा समान नै भन्नु, उहाँसँग म हरेक कुरामा सहकार्य, म यहाँ त्यति बस्दिनँ धरान होइन, बढी काठमाडौँ बस्छु। म कसरी सचिव भएँ भने यो समितिको हेर्नुहोस्, अस्ति त्यहाँ बस्ती उठाउँदैछ भने हल्ला फैल्यो कि राति गयो, अब आफ्नो घर छ त्यहाँ होइन, गइयो। अनि गएपछि चाहिँ तपाईँको साथीहरूले लु सचिव त तपाईँ बस्नुपर्छ, मैले हुन्छ भने कि म पनि जानेर बसेको होइन, आफ्नो घर बचाउने हो नि त हामी पहिले, अनि सबैलाई बचाउने हो कि। त्यो भएर एकदमै निस्वार्थ रूपमा लागेको हामीले यहाँ अलिअलि पैसा पनि कोष सङ्कलन गर्दैछौँ हेर्नुहोस्, जति सक्नुहुन्छ त्यति दिनुहोस् होइन। पारदर्शिता कसरी राख्नुपर्छ हामी दिन्छौँ उदाहरण, म पनि विभिन्न सङ्घ संस्थामा काम गरेकै मान्छे हो होइन, सानोतिनो अफिस चलाएर भात खानु मलाई पनि दुःख छैन, चलाइराखेको छु होइन।
दिनुपर्ने जरुरत पनि केही छैन। यो नगरपालिकामा आज यहाँका सबै त्यहाँका दुःख पोख्न मात्रै आएको, यहाँ नाराबाजी छैन, यहाँ मेयरको नाममा यहाँ धम्की दिन आएको होइन, केही पनि छैन। एउटा केही कुरा हाम्रो राय चाहिँ सुन्नुहोस् भन्ने मात्रै आएको है, नाराबाजी छैन यहाँ,
कुनै विवाद छैन हेर्नुहोस्, विवाद हुन्छ भने हामी मिलाउँछौँ फेरि हेर्नुहोस् होइन, हामी त एकदम मिल्ने मान्छे हो नि हेर्नुहोस् त।
छैन छैन।
एकछिनको इन्फर्मेसन यत्रो मान्छे, म त 50 जना पनि हुन्छ जस्तो लागेको थिएन कि, हामी त 100 जना क्रस रहेछौँ कि। र अर्को कुरा हेर्नुहोस्, हामीलाई सुकुम्बासी बस्ती भनेको हामी मात्रै होइन रहेछ हेर्नुहोस् होइन, अरूतिर बुझ्दा पनि 15 नम्बर अरू अरूतिर बुझ्दा पनि तपाईँलाई साह्रो पऱ्यो भने हामी गर्दन थाप्न तयार छौँ भन्नुभएको छ उहाँहरूले।
हुनुहुन्छ।
तर पहिले चाहिँ 11 र 17 चाहिँ एक हुनु पऱ्यो कि, 11 11 जस्तो 17 17 जस्तो हुनु भएन, हामी एउटै भनेर बुझ्नु पऱ्यो है। यति भन्दै आजको कार्यक्रमलाई, यो अनौपचारिक कार्यक्रमलाई अगाडि बढाउनका लागि म हाम्रो, मैले भने मेरो साथी जस्तो पनि आदरणीय अग्रज व्यक्तित्व हाम्रो अमर श्रेष्ठज्यूलाई चाहिँ आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु, जोरदार तालीको साथ।
धन्यवाद हाम्रो सचिवज्यूलाई र यस भेलाका सबै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी किन आएका छौँ, के गर्न आएका छौँ भन्ने कुरा लगभग लगभग सबैलाई थाहा भएको छ र हामी सबै यहाँ पीडामा छौँ र यो नगरपालिकाभित्र हामी बुझ्दैछौँ साथीभाइहरूलाई धेरै चाहिँ अब दुःख पनि लागेको होला।
एकदमै।
अब बोल्न त पाइन्छ नै होला। प्रजातन्त्रमा तपाईँको चाहिँ के को लागि प्रजातन्त्र आयो भनेको यहाँ जनताका कुराहरू हक कुराहरू राख्नको लागि नै हाम्रा चाहिँ यो संस्था बनेका होलान्। तर हामी यहाँ डराउनु पर्ने जरुरत केही पनि छैन। मैले बारम्बार भनेको छु, यो बस्तीलाई मात्रै टार्गेट देखिएछ भने बारम्बार मर्नुपर्ने छ भने मरिन्छ भनेर हामी लागेका छौँ। आजको यहाँ पर्खाइ हेर्दैछौँ, अस्तिको ब्लास्टमा हाम्रा चाहिँ यो राजनैतिक दल भनाउँदाहरूले तपाईँको मनपरी गरेका छन्। यी राजनैतिक दलका मान्छेहरू त्यहाँ लगेर घोडा टेकाउँछौँ हामी, यो कुरा बुझिराखे हुन्छ। किनभने ती राजनीतिक दलका मान्छेहरूले पनि गद्दार गरेका छन्, यो गद्दारी हामी दिन्छौँ। र अबको कार्यक्रमहरूमा काम गर्दाखेरि तपाईँ नगरपालिकाले पनि केही त्यहाँका पनि जनता हुन् है भन्ने खालको चाहिँ एउटा धारणा बनाओस्। हामी विकासको ठाउँमा चाहिँ अवरोध गर्ने हामीले काहीँ पनि गरेका छैनौँ। हामीलाई यहाँ कुरा बनाइएको छ, त्यहाँका जनताहरूले अवरोध बनाए, त्यहाँका चाहिँ अब बाटोहरू हामीलाई बनाउन दिएको छैन भन्ने कुरा पनि सुन्नमा आएको छ। हामीले बारम्बार भनिराखेका छौँ, करिडोर बनाउने ठाउँ हो भने कुन ठाउँ हो, कति चाहिन्छ भनेर हामीले बारम्बार सुनाइराखेका छौँ र हामीलाई अहिले पनि हेपिराखिएको छ। हामीलाई प्रष्ट थाहा हुनु पर्यो। हामीले यहाँ आन्दोलन गर्न पनि आएका छैनौँ, हामीले सुझाव दिन आएका छौँ। हाम्रो यो निमुखा जनताहरूले आज के खाउँ भोलि के खाउँ भनेर चाहिँ एउटा सानो घर बनाएर 2-4 वर्षदेखि बस्दै आएको, 8-10 वर्ष बस्दै आएको ठाउँमा पनि अहिले आँखा गाडेर तपाईँको त्यो ठाउँमा चाहिँ तपाईँको सबै घरबन्दी गर्न सुरु गरिएको छ। यो कहाँको नियत हो, कहाँको चाहिँ तपाईँको यो जग्गा चाहिँ तपाईँ त्यहाँ मात्रै ओइलाउने जग्गा छ भने आँखा गाड साथी हो, नभए भने तिमीहरूलाई कुनै वाला छोड्नेवाला छैनौ। यो कुरा बुझिराख्दा हुन्छ। हामी बारम्बार भनेका छौँ, हाम्रो सल्लाह बेगर त्यहाँ नो इन्ट्री। हामीले त्यो पनि भन्दैछौँ। हामी जहिले पनि हामीलाई सोध्नु पर्यो। अब त्यहाँ हामी पनि मानव हौँ, हाम्रो बस्तीमा छिर्दाखेरि तपाईँको त्यहाँ नसोधिकन कोही छिर्न पाउँदैन। अब हेरिहाल्नु नभए हामीलाई पनि पत्रचार गर्नु पर्यो। अब हामी नि सङ्गठनमा बसेका मान्छे छौँ, किन सुनि सुनि गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँका जनता आमा दिदीभाइ दिदीबहिनीहरूलाई त्यहाँ के गरिएको छ भने तेरो घर उक्ल्यो, त्यही हो धमास। त्यस्ता खालको व्यवस्था तुरुन्त बन्द गर्नुपर्छ। त्यो कुरा गरियो भने हामी साथमा साथ हातमा हात लिएर तपाईँको त्यो नगरपालिकालाई सहयोग गरेर हामी जानेछौँ। विकासको बाटोमा हामी जहाँ पनि सहयोग गर्नेछौँ। नभए तपाईँहरू धमास नदिनुहोस्, जनताहरूलाई यहाँ आतङ्क नबनाउनुहोस् भन्दै मेरो यहाँ दुई शब्द टुङ्ग्याउँछु। यो कुरा भएन छ भने भोलि आधी बेरी कस्तो हुँदो रहेछ त्यो पनि थाहा पाउनुहुन्छ। आज मैले सुन्दैछु तपाईँको उद्योग वाणिज्य सङ्घमा मिटिङ हुँदैछ अरे, दलको मिटिङ हुँदैछ अरे भनेर सुन्दैछु। दलहरू पन्छिन पाउँदैनन्। भोलि दलको नाममा चाहिँ तपाईँहरू भोट माग्न गयो भने खुट्टी पनि भाँच्नेछौँ, यो कुरा बुझिराख्नुहोस्। यो पनि भन्छु। धन्यवाद।
थोरै बोलेर अनि धेरै भन्ने भन्नुभयो होइन, धेरै बोल्ने अनि थोरै भन्ने त ठिक छैन नि, थोरै बोलेर पनि धेरै भन्नुभयो, उहाँको लागि जोरदार ताली ल। अब अर्को एउटा सूचना पनि यहाँहरूलाई जारी गर्छु होइन। भरे हाम्रो 8देखि लगभग सुरु हुन्छ होइन, त्यहाँ चाहिँ सबै दलका पार्टीहरूलाई हामी चिठी पुऱ्याउँदैछौँ। अनि पत्रकारदेखि लिएर हाम्रो नेपाल बसोबास बुद्धिजीवी समाजसेवीहरूलाई सबैलाई बोलाएर हाम्रो बस्ती उठाउँदाखेरि उहाँलाई के फाइदा छ त्यो हामी सोध्दैछौँ क्या। जनताले प्रत्यक्ष सोध्ने कार्यक्रम हामी राख्दैछौँ। त्यहाँ पनि तपाईँहरूको धेरैभन्दा धेरै मास आइदिनु पऱ्यो हजुरहरू है, एकदम भिडले चाहिँ भिजनतिर लाने गरी आउनु पऱ्यो। तपाईँ सबैजनालाई सूचना जारी गर्नु पऱ्यो है भन्दै अब सुनिराख्नुहोस् है, तपाईँको छोराछोरीलाई सुनाउनु होला।
कार्यक्रम छुट्याइदिनु, कार्यक्रम छुट्याउनु। भेन्टिलेसनमा पुऱ्याएको छ भने त्यसलाई भेन्टिलेसनदेखि बाहिर फाल्नु पऱ्यो नि त।
बाहिर हो, त्यही भएर भेन्टिलेटरबाट बाहिर निस्कनलाई जाग्नु पऱ्यो, जागेन भने मान्छेले बुझेर झन् मारिदिँदो रहेछ यहाँ होइन।
कुल्चिन नदिने नि त।
त्यो र तपाईँहरू पार्टी पनि लाग्नुहोस्, हामीले बारम्बार अनुरोध गर्छौँ, तर पार्टीभन्दा माथि तपाईँहरू बसेर है। मैले चाहिँ अहिलेसम्म भोट हालेको छैन, पढ्नु चाहिँ म पनि पोलिटिकल साइन्स नै पढेको फेरि होइन। मलाई नेपालको राजनीतिप्रति अत्यन्तै फ्रस्ट्रेसन छ होइन, त्यो त्यतातिर नलागौँ। तर हामी चाहिँ अहिले सबैभन्दा पहिले चाहिँ आफ्नो घर बचाउँ भनेर लाग्यौँ। यति भन्दै हाम्रो चेली नाना भनेर अत्यन्तै प्रख्यात हुँदो रहेछ हाम्रो सङ्घर्ष।
हाम्रो समितिको सचिवज्यूलाई धरान, हाम्रो धरान राम्रो धरान, हाम्रो धरान राम्रो धरानमा बस्नु पाउँदा 21औं शताब्दीको गणतान्त्रिक युगमा सङ्घीय समाजमा है बस्नु पाउँदा धरानको पनि वडा नम्बर 17मा धेरै जस्तो हामी छौँ, 17 वडा नम्बर 17 वासीहरू, 17 प्लस 11 छौँ, तर 17 चाहिँ धेरै जनसङ्ख्या भएको।
17 र 11।
त्यो 17मा बस्ने हामी प्राय झन्डै झन्डै 13वटा जिल्लाको छौँ, बहु धेरै चाहिँ। तर साँच्ची भनौँ भने हामी झन्डै झन्डै त्यहाँ 23वटा जिल्लाको, 23वटा जिल्लाबाट हामी आएका, हामी त्यहाँका मान्छेहरू छौँ के, त्यहाँ बस्ती बसेका हामी मान्छेहरू छौँ। यस्तो सुन्दर नमुना बस्ती हाम्रो, सुन्दर नमुना बस्तीका हामी सुन्दर सुन्दर मान्छे हामी जहाँ गए पनि ती सुन्दर सुन्दरको नमुना दिने हामी पहिचान बोकेर हिँडेको मान्छेहरू, हामी यो मानवहरू, यो सामाजिक प्राणीहरू, यो प्राणीहरू आज झन्डै झन्डै हाम्रो घाँस बाँस होइन अनि कपाससँग हामी सङ्घर्ष गर्न आइरहेको छौँ। कोसँग? हाम्रो मेयर तिलक राईसँग। अनि हाम्रो तिलक राई पनि प्रिय तिलक राई, र यो हाम्रो तिलक राई, प्रिय तिलक राईसँग हामी भेट्न आएको छौँ। यो गर्व मान्नुपर्छ, किनभने यो हाम्रो ऐतिहासिक दिन पनि हो नि त, होइन र? यही ऐतिहासिक दिनमा सबै साथीहरूले भन्नुभयो आज सर्वदलीय बैठक पनि छ। सर्वदलीय बैठकमा पनि हामी जस्तै सामाजिक प्राणीका हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि सायद हाम्रो यो शब्द सुन्नुहुनेछ र हाम्रो समस्यामा समाधान गर्नका लागि उहाँहरूले जुट्नुहुनेछ भन्ने हाम्रो हार्दिक अनुरोधसँग हामी आशा पनि गरौँ। हो कि होइन?